तपाईले सोधेका हरेक प्रश्नको उत्तर एकुरेसीका साथ केही सेकेन्डमा उपलब्ध गराउने एआई टुल भनेको नै च्याट जीपीटी हो। 30 नोभेम्बर 2022 को दिन यसको जन्म भयो। 1 मिलियन अर्थात् 10 लाख युजर यो एआई टुल च्याट जीपीटीले मात्र 5 दिनमा पुरा गर्यो। यही 10 लाख युजर पाउन फेसबुकलाई लागेको थियो 10 महिना भने इन्स्टाग्रामलाई 2.5 महिना, तर च्याट जीपीटीलाई मात्र 5 दिन। यो सब च्याट जीपीटीको काम नै हो। तपाई यसलाई जे क्वेसन सोध्नुहुन्छ नि त्यसको एन्सर इन्टरनेटमा उपलब्ध विभिन्न डाटाहरू क्यालकुलेसन गरेर युनिक एन्सर जेनेरेट गरेर दिने भएकाले यो एआई टुल अधिक लोकप्रिय बन्दै गएको छ। जस्तै अब तपाईलाई एसे, लेटर, इमेल लेख्नु छ भने च्याट जीपीटीलाई तपाई भन्न सक्नुहुन्छ। केही सेकेन्डमै तपाईको एसे, लेटर, इमेल लेखिदिन्छ यसले। त्यस्तै तपाई कोडिङ गर्नुहुन्छ कुनै पनि ल्याङ्ग्वेजमा, C, C plus, Java, Python, HTML यी ल्याङ्ग्वेजका कोड पनि यसले लेखिदिनेछ तपाईको लागि। त्यस्तै तपाईलाई कुनै पनि विषयवस्तुमा ब्लग लेख्नु छ त्यो पनि यसलाई भन्न सक्नुहुन्छ। यस्ता धेरै काम यो एआई टुलको प्रयोग गरेर गर्न सकिने हुँदा यो टुल अधिक लोकप्रिय बन्दै गएको छ। र अर्को एकदमै महत्त्वपूर्ण कुरा के छ भने यसले 2021 तकका मात्र डाटाहरू क्यालकुलेसन गरेर हामीलाई एन्सर दिइरहेको छ। 2022, 2023 मा घटेका कुनै पनि घटना, सूचना, जानकारी यसबाट हामी पाउन सक्दैनौँ। साथीहरू, यी त भए च्याट जीपीटीका केही उपयोगी जानकारीहरू। अब म तपाईलाई लाइभ यसको एकाउन्ट क्रिएट गरेर प्रयोग गर्ने तरिका सिकाउँदैछु। आउनुहोस् स्टार्ट गरौँ video. Like, comment, share, subscribe गर्न चाहिँ बिल्कुलै नबिर्सिनु होला है। सबैभन्दा पहिले तपाई आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजरलाई ओपन गरेर यहाँनिर डेस्कटप साइट भन्ने अप्सन छ नि, यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यति क्लिक गरिसकेपछि तपाईको अब डेस्कटप साइट बनिसकेको छ। अब सबै कुरा म तपाईहरूलाई मेरो ल्यापटपको स्क्रिनबाट देखाउँछु है त। अब हामी गुगलमा गएर च्याट जीपीटी सर्च गरौँ। यसरी सर्च गरिसकेपछि ओपन एआईको इन्ट्रोड्युसिङ च्याट जीपीटी भन्ने एउटा लिङ्क खुलेर आएको छ। यसमा हामी क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि ओपन एआईको यस्तो किसिमको इन्टरफेस रहेको छ, तपाईहरू देख्न सक्नुहुन्छ। अनि यहाँ तलनिर रहेको छ ट्राई च्याट जीपीटी, हामीले क्लिक गर्ने भनेको यहाँनिर हो। यति क्लिक गरिसकेपछि दुईवटा अप्सन खुलेर आयो हाम्रो सामुन्ने, जुन चाहिँ एउटा लगइनको छ भने एउटा साइन अपको छ। यदि हामी अलरेडी युजर यसको छौँ भने चाहिँ लगइन गर्न सक्छौँ र नयाँ युजर बन्दैछौँ भने साइन अप गर्नुपर्ने हुन्छ। अब म तपाईँहरूलाई साइन अप गरेर देखाउँछु। साइन अपमा क्लिक गरिसकेपछि यहाँ इमेल एड्रेस राख्नुहोस् भनेको छ, हाम्रो इमेल एड्रेस यसलाई दिनुपर्ने हुन्छ। कन्टिन्यू विथ गुगल भन्ने अप्सनको प्रयोग म गरेर यहाँ एकाउन्ट क्रिएट गर्दैछु र हाम्रो ल्यापटपमा भएको जिमेल आइडी यहाँ रिडाइरेक्ट भएको छ र म यो जिमेल आइडीमा क्लिक गरेँ। गरिसकेपछि यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो नाम सोअप गर्छ जुन चाहिँ जिमेल आइडीमा राखेका थियौँ। अनि डेट अफ बर्थ माग्छ। डेट अफ बर्थ तपाईँको जिमेल आइडीमा जति राख्नुभएको थियो त्यति नै राख्नुपर्छ, अन्यथा तपाईँलाई रोबोटले झमेला गराउन सक्छ। अनि एउटा कुरा के भन्नुहोस् भन्दाखेरि एनसेलको नम्बरमा ओटिपी आउँदैन, धेरै जस्तो मैले बुझेअनुसार नमस्तेको नम्बर राखेर तपाईँले सेन्ड कोड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ है। अब यहाँ ओटिपी आएको छ र म क्लिक गर्दैछु। यो ओटिपीहरू हेरेर यहाँ टाइप गर्दैछु। तपाईँ पनि आफ्नो अन हाम्रो नेपाल भन्ने यो टपिकमा मैले लेखेको छु, एन हुनुपर्ने थियो, बट कुनै तपाईँको सानोतिनो ग्रामर मिस्टेक भयो भने केही हुँदैन, तपाईँ टेन्सन नगर्नुहोला। नेपाली ल्याङ्ग्वेज भनेर भनेको छ, यसले नेपाली ल्याङ्ग्वेजमा यहाँ लेखेर दिँदैछ। ल हेर्नुहोस्, यहाँनिर चाहिँ टाइप गर्न लागेको छ, धडाधड धडाधड टाइप गर्दैछ। किनभने यो सर्भर यति बिजी हुन्छ कि धेरै युजरहरू एकै टाइम आइरहेको हुन्छ यो सर्भरमा होइन। त्यसले गर्दाखेरि यसको कहिलेकाहीँ स्पिडहरू पनि घट्न सक्छ, तर तपाईँहरू युज गर्नुहोला। स्पिड घट्यो भन्दैमा यसलाई चलाउनु चाहिँ नछोड्नु होला। एकदमै राम्रो टुल हो यो, एआईको दुनियाँमा एकदमै राम्रो टुल बनेको हो भन्ने कुरा पनि छ होइन। र तपाईँहरूले यसबाट धेरै कामहरू गर्न सक्नुहुन्छ, प्रोग्रामिङ भयो, हर एक कामहरू गराउन सक्नुहुन्छ। यसले गर्दाखेरि न धेरै जबहरूलाई पनि सङ्कट उत्पन्न भएको छ, जस्तो कि कन्टेन्ट राइटरहरूको पनि जब सङ्कटमै छ होइन। जसले लेख्थ्यो नि त स्क्रिप्टहरू पनि यसले लेखिदिने गर्छ। अहिले भिडियोको स्क्रिप्ट लेख्नु पऱ्यो भने यसलाई सोधे हुन्छ, यसले बनाइदिन्छ होइन। अनि तपाईँलाई युट्युबको भिडियोको स्क्रिप्ट भइहाल्यो, अनि ट्याग, टाइटल, डिस्क्रिप्सनहरू सब कुराहरू यसैले लेखिदिने गर्दछ। अब यस्तो टुल आइसकेपछि अनि मान्छेहरूलाई त धेरै सुविधा भइहाल्यो नि त होइन र। फेरि यसको एकुरेसी राम्रो छ कि शुद्धता पनि ठिक छ, यसले गलत कुनै इन्फर्मेसन दिएको हुँदैन र राम्रो इन्फर्मेसन प्रोभाइड गरेको हुन्छ। र म अर्को एउटा क्वेसन सोध्दैछु, राइट लभ लेटर भनेको छु होइन, यसले अब लभ लेटर तयार गर्दैछ। अब तपाईँ यहाँ डियरेस्टदेखि यतापट्टि छ भने नेम, यहाँनिर चाहिँ तपाईँको गर्लफ्रेन्डको नाम लेख्न सक्नुहुन्छ। अनि यसरी चाहिँ उसले लभ लेटर पनि तयार गरेको छ। यो न नेपाली ल्याङ्ग्वेजभन्दा इङ्ग्लिस ल्याङ्ग्वेजमा एकदमै राम्रो काम गर्छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी तपाईँहरू यसको युज धेरै ठाउँमा गर्न सक्नुहुन्छ। म अब अर्को कुराहरू लेख्दैछु।